जब उहाँ नेकपाको झन्डै दुई तिहाईको सरकारको प्रधानमन्त्री हुनुभयो, उहाँले सुरुमै के गर्नुभयो, यो पार्टीको विरोध गर्ने, यसको सिद्धान्त नमिल्नेलाई ल्याएर दुई तिहाईको सरकारलाई त्यो विरोधी विपरीत विचारको मान्छे ल्याएर मन्त्री बनाउने स्थिति हुँदैन थियो नि। उहाँ त्यहाँबाट सुरु गर्नुभयो। त्यसपछि उहाँले यस्तो श्रृङ्खलाबद्ध नेपालको संविधानमा जुन राष्ट्रिय हितमा आधारित कुरा थियो त्यसको विरुद्ध व्यवहारमा उहाँ यति एउटा निरङ्कुश र एउटा स्वेच्छाचारी बाटोमा हिँड्न थाल्नुभयो। त्यसको पराकाष्ठा के भयो त? नेपाली जनताले यो कम्युनिस्ट पार्टी बनेर देशलाई उँभो लाउला भने त उहाँले प्रतिनिधि सभै विघटन गरिदिनु भयो। यस्ता गतिविधि भए हुनाले ती सैद्धान्तिक दृष्टिकोणबाट, व्यवहारिक दृष्टिकोणबाट, राष्ट्रिय हितको दृष्टिकोणबाट, नेकपा एमालेको विचार, उसको कार्यक्रमको दृष्टिकोणबाट गलत भएको हुनाले उहाँसँग मेरो विचार फरक हुँदै हुँदै गयो र मैले पछिल्लो कालमा आएर उहाँ जस्ता शक्तिसँग मिलेर प्रधानमन्त्रीमा विराजमान हुन थाल्नुभयो। यसले के देखायो त, उहाँ पूर्ण रूपमा अब जुन नेकपा एमाले जे विचार लिएको थियो त्यसबाट पूर्ण रूपमा विमुख भएको कुरा प्रमाणित भएपछि यो मतभेद भएको हो। अब जति बेला राम्रो मान्छेले काम गर्यो, अहिले पनि उहाँले साँच्चैकै देशको लागि राम्रो काम गर्नुभयो भने म प्रशंसा गरिदिन सक्छु।